नमस्कार, यहाँहरू सम्पूर्णलाई शुभ सन्ध्या। अहिले घडी चर्चामा आइरहेको किताब उरमाल भर्खरै पढेर सकियो। 2 दिनमा यति मोटो किताब कति दिनमा सकिएला भन्ने लाग्थ्यो, तर लेखकको भाषा यति सरल मात्रै नभएर चुम्बक जस्तो तान्ने भाषाले गर्दाखेरि त्यो किताब अझै फुल समय मिलेको भए त एक दिनमै सकिने रहेछ, तर अलिकति समय चोरेर चाहिँ पढ्दाखेरि पनि कार्यव्यस्तताले गर्दाखेरि समय चोर्नुपर्ने हुन्छ। पढ्दाखेरि पनि त्यो किताब 2 दिनमा सकियो र त्यहाँ भएका सम्पूर्ण पात्रहरू नै एकदमै महत्त्वपूर्ण पात्र रहेका छन्। तर मलाई चाहिँ सबैभन्दा सशक्त र मन परेको पात्र चाहिँ सकिला दिदी लाग्यो र म त्यसमै ह्याङ हुन्छ नि, ह्याङओभरमा छु। र एकदमै सुन्दर ढङ्गमा लेखिएको यो किताबले जुन आदिवासी अनि नेपालीको सम्बन्ध, त्यहाँ भएका द्वन्द्वहरू र विशेषतः चिया कमानको दुःखलाई देखाउने प्रयत्न गरेको छ, जो एकदमै मार्मिक छ र कई ठाउँमा एकदमै जुन राजनीतिले गरेको दुई साथीबिचको एउटा द्वन्द्व पनि छ यसमा। र एकदमै राम्रो धेरै धेरै पात्रहरू छन्, बुधुवा, एतमारी। मलाई पछिसम्म अहिले पनि माया लागिरहेको पात्र चाहिँ नुरसाङ, जसले पढ्ने सपना देख्दा देख्दै पनि त्यो चिया कमानको जुन सङ्घर्ष छ, चिया कमानको जुन रुटिन छ, चिया कमानको जुन साइरन छ, त्यो साइरनलाई नै निरन्तर फलो गर्नु परेको स्थिति थियो। यो तपाईँलाई पनि म एउटा रिक्वेस्ट गर्छु, किनभने म चाहिँ यो के तपाईँहरूलाई ग्यारेन्टी गर्न चाहन्छु भने म धेरै दिनदेखि कुनै पनि किताबलाई सक्न सकेको थिइनँ। सायद एउटा कार्यव्यस्तताको थकान पनि होला। त्यो मैले आफूलाई सुझाव दिने, मैले आफूलाई ढुक्क राख्ने शब्द वा वाक्य होला यो। तर साँच्चै नै यो किताबले तपाईँलाई तान्नेछ। यसमा अरू के पाइयो भने ऐतिहासिक कुराहरू पनि यहाँ जोडिएका छन्, कता कताबाट एकदमै महत्त्वपूर्ण कुराहरू पनि आएको छ र पात्रहरू धेरै छन्, तर धेरै पात्रहरू पनि धेरै महत्त्वपूर्ण छन्। शिवराज त आफैमा एक मलाई मनपर्ने पात्र भइगयो, बुधुवा छन्, धेरै धेरै छन् पात्रहरू। त्यसैले यो किताब तपाईँहरूलाई पढ्न सुझाव दिन्छु। मेरो यो म चाहिँ त्यो फिल्म र किताबहरू पनि अलि छानेर पढ्ने बानी भएको कारणले गर्दाखेरि यसमा पनि मैले धेरै राम्रा चिजहरू पाएँ, जस्तो कि छुदेनजीको किताबमा, छुदेनजीको लेखनीमा चाहिँ जुन स्टार्टिङ हुन्छ जुनै पनि अध्यायको सुरुमा उहाँले त्यो दुई तिनवटा लाइन यस्तो लेखिदिन्छन् जसले चाहिँ त्यो लाइनमा गएर अड्किनुपर्छ जस्तो लाग्छ र त्यो लाइन वास्तवमै एउटा फिलोसफी जस्तो छ त्यहाँ। त्यो हामी त्यो पढेर पनि त्यो एउटा वान लाइनर टाइपको पढेर पनि धेरै सोच्न बाध्य बनाउँछ। त्यो एउटा लाइनभित्र नै ठुलै उपन्यास छ, ठुलै चिज छ भन्ने लाग्छ हामीलाई। तपाईँले हरेक अध्यायको फर्स्टमा तपाईँले प्रायः जस्तो त्यो देख्न सक्नुहुन्छ। उहाँको पहिलादेखिको यो शैली पनि हो। तर पनि फात्सुङ छोटो थियो, एकै बसाइमा सकियो। यो पनि तपाईँले पढ्नुभयो भने समय छ भने एकै बसाइमा सकिन्छ। हामी पेजमा नजाउँ, यसको मोटाइमा नजाउँ, तर यसले भन्ने खोजेको कुरामा जाउँ। पछिल्लो समय जुन 20% बोनसको झमेला भइरहेको थियो, हाम्रो साथीभाइहरूले त्यसमा आन्दोलन पनि गरेका थिए र हामी कालेबुङ बसेर चिया बगान त्यति नजिकबाट देखे तापनि, त्यहाँका साथीहरू रहे तापनि, त्यहाँका दुःखलाई चाहिँ सुने तापनि त्यो दुःखलाई चाहिँ भनौँ अनुभव गर्नु सक्ने क्षमता त्यति थिएन हाम्रो। हामी कुरामा अथवा साथीहरू भेट्दाखेरि गर्दाखेरि लाग्थ्यो। तर यो किताब पढिसकेर चाहिँ साँच्चै नै हामीले चिया बगान, चिया कमानको जुन दुःख छ, यो दुःख चाहिँ यहाँ देख्न सक्छौँ। भले एउटा ठाउँमा लेखिएको, एउटा ठाउँलाई भनौँ न डुवर्सलाई बनाएर लेखिएको उपन्यास होस्, तर चिया कमान जुन छ, जहाँ जहाँ छ त्यहाँ त्यहाँ अहिले पनि सङ्घर्ष चलिरहेको छ र त्यही कथाहरू यहाँ छन् र एकदमै तपाईँलाई तान्ने छ यसले। म आफै पनि के ग्यारेन्टी दिन सक्छु भने तपाईँलाई यो पढिसकेर सोच्न बाध्य पनि बनाउनेछ, किनभने यस कथाले चिया कमानको वर्षौँदेखिको दुःखलाई विश्वव्यापी रूपमा देखाउने प्रयत्न गरेको छ। प्रयत्नहरू धेरै भएका छन्, तर छुदेन काबीमा आफैमा एक प्रचलित लेखक भएको कारणले गर्दा उहाँको किताब, उहाँका फ्यानहरू धेरै छन्, उहाँका पाठकहरू धेरै छन्। तसर्थ हरेक ठाउँमा यो पुग्नेछ। मलाई आशा छ यो उरमाल किताब तपाईँले पढ्नुभयो भने तपाईँ निराश हुनुहुँदैन। म धेरै पात्रको कुरा गर्दिनँ। मलाई अहिले पनि अन्तिममा के भन्न चाहन्छु भने मलाई सकिला दिदी पात्र एकदमै महत्त्वपूर्ण, एकदमै स्ट्रङ पात्र लाग्यो। भले सकिला दिदी जुन पात्र हुनुहुन्छ उहाँ मुख्य पात्र हुनुहुन्न। यहाँ बुधुवा छन्, दलबहादुर छ, यहाँ धेरै डुवर्सका नेपाली र आदिवासी दाजुभाइहरूको कथाहरू छन्। शिवराजको आफ्नै कथा छ। त त्योभन्दा नि बढी चाहिँ उहाँले यसमार्फत चिया कमानको सङ्घर्षलाई देखाउन चाहनुभयो र उहाँको यो खटाइ, उहाँले 5 वर्षसम्म गर्नुभएको खटाइ चाहिँ यो किताबमा देखिएको छ। नेपालको मूल्य चाहिँ 698 रहेको छ यो। भारतमा पनि छ, भारतको आफ्नै मूल्य होला त्यहाँ। र एकदमै राम्रो किताब को निम्ति छुदेनजीलाई, छुदेन दालाई धेरै धेरै बधाई दिन चाहन्छु। र आगामी दिनमा पनि समय लाउनुहुन्छ उहाँ, तर यस्तै किताब, यस्तै मुद्दा लिएर आएको किताब ल्याउनुहुनेछ भन्ने आशा छ। अहिले यो पढ्नुहोला, तपाईँको पठन चाहिँ सुखद रहोस् भन्न चाहन्छु। हवस् त, शुभरात्रि।